ख्रीष्ट येशूको वचन हामीमा रहनु भनेको चाहिँ प्रभु येशू पवित्र आत्मा हामीमा रहनु हो। जब पवित्र आत्मा हामीमा रहिकन स्वर्गीय पितासँग त्यो माग्दै गर्दाखेरि चाहिँ जुन चाहिँ माध्यस्थकर्ता भइकन प्रार्थना गरिन्छ, आब्बा पिताले त्यो कुरा ख्रीष्ट येशूको नाउँमा पुरा गर्नुहुन्छ। के तपाईँ र हामीले कहिले यस्तो कुराहरू गरेका छौँ? हामी कतिचोटि परमेश्वरको वचन पढ्दै पढ्दैनौँ, परमेश्वरको वचन हामी मनन गर्दै गर्दैनौँ है। परमेश्वरको वचन नपढ्नु भनेको पवित्र आत्मा हामीसँग नहुनु हो, किनभने पवित्र आत्मा जब हामीसँग हुनुहुन्छ भनेदेखिलाई पवित्र आत्माले हामीलाई वचनतिर त लाने नै हुन्छ। किनभने वचन चाहिँ कहाँबाट आएको? ख्रीष्ट येशूबाट आएको है। अनि जब वचन हामीसँग छ अनि हामी चाहिँ ख्रीष्टसँग छौँ र ख्रीष्ट चाहिँ हामीसँग हुनुहुन्छ। अनि तब जब हामी हाम्रो चालचलनहरू, हाम्रो होइन, हामी उठ्ने बस्ने, हामी जिउने शैलीहरू जब ख्रीष्ट येशूमा निर्माण हुन्छ, स्वभाव उहाँमा निर्माण हुन्छ, तब जब हामी ख्रीष्ट येशूको नाउँमा जेसुकै माग्छौँ त्यो स्वर्गीय पिताले आफ्ना छोराछोरीलाई गर्नुहुन्छ। जय मसीह सम्पूर्ण मित्रहरूलाई, म अरविन्द मगर फेरि पनि यहाँहरूको बिचमा उपस्थिति हुने मौका पाएको छु र परमेश्वरलाई धन्यवाद दिन्छु। मित्रहरू, हाम्रो प्रभु येशू ख्रीष्ट भलो हुनुहुन्छ अनि उहाँले हाम्रो प्रार्थना कहिले सुन्नुहुन्छ र कतिखेर सुन्नुहुन्छ हो मित्रहरू, हामीले जान्नु एकदमै महत्त्वपूर्ण छ। किनभने एवं हामी कतिचोटि प्रार्थना गर्दा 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 हामी थाकिन्छौँ है। अनि हामी भन्छौँ कि कहिले हाम्रो प्रार्थना चाहिँ परमेश्वरले सुन्नुहुन्छ। मैले यति धेरै प्रार्थना गरिसकेँ, मेरो प्रार्थनाको प्रति उत्तर किन आउँदैन? अनि यो प्रश्नले तपाईँ र मेरो जीवनमा पक्कै पनि सताएको हुनसक्छ। तर प्रार्थनामा प्रभुसँग माग्नुभन्दा केही अगाडि चाहिँ प्रभु येशूले कसरी प्रार्थना गर्ने र प्रार्थना गर्नुभन्दा अगाडि हामी कस्तो किसिमको हुनुपर्छ भन्ने विषयमा चाहिँ उहाँले स्पष्ट धेरै ठाउँ भन्नुभएको छ। र धेरै ठाउँ भए तापनि म तपाईँलाई आज एउटा पदबाट म तपाईँलाई स्पष्ट गराउने कोसिस गर्नेछु। इभन हामी प्रार्थना गर्नुभन्दा पहिले हामीले कस्तो जीवन जिउनुपर्छ, यो चाहिँ अति नै महत्त्वपूर्ण हामीले सिक्नुपर्ने कुराहरू। हामी नयाँ छौँ भनेर ठिकै छ, हाम्रो जियाहरू फरक हुनसक्छ होइन। अनि कति मानिस हो, हामी पापमा लड्न सक्छौँ, हामी धर्मी कोही पनि छैनौँ। यसैले रोमी 3:23 त्यही नै भन्छ, सबैले पाप गरेको छ र परमेश्वरको महिमासम्म पुग्नबाट चाहिँ चुकेको छ भन्छ। यसको मतलब चाहिँ के हो भन्दाखेरि अनि हामी सबैजना पक्कै पनि आफ्नो जीवनमा चुक्छौँ नै है। अनि किनभने हामी एउटै डालोमा मुछेका छौँ अनि एउटै डालोमा भएको कारणले गर्दा हामी सबैजना पापी नै छौँ। तर पनि प्रभु येशू ख्रीष्टले चाहिँ उहाँसँग माग्नेहरूलाई चाहिँ एउटा स्पष्ट प्रकारले उहाँले यसरी माग्नुपर्छ र माग्नुभन्दा पहिले चाहिँ तिमीहरूले चाहिँ यो गर्नुपर्छ है भनिकन उहाँले सिकाउनु भएका खण्डहरू हामी पाउँदछौँ। यसै पनि उहाँले प्रार्थना गर्न सिकाउनु भएन, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य होस् है। जसै हामी प्रार्थना कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ येशू प्रभुले आफ्ना चेलाहरूलाई सिकाउनु भएको कुराहरू हामी पाउँदछौँ। अब मित्रहरू, अनि हामी केही वचनको खण्ड पढ्दछौँ। यूहन्नाको पुस्तक, सुसमाचार यूहन्नाको पुस्तक 15 अध्यायको 7 चाहिँ के भन्दछ, तिमीहरू ममा रह्यौ र तिमीहरू ममा रहौ भने, अर्थात् रह्यौ भने र मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। हालेलुया। यहाँ के भन्दछ भने तिमीहरू ममा रह्यौ भने, अर्थात् हामीहरू ख्रीष्ट येशूमा रह्यौ भने, है। फेरि पनि म के भन्छु भन्दा यहाँ के लेखेको छ, यदि हामीहरू अर्थात् येशूमा विश्वास गर्ने व्यक्तिहरू ख्रीष्ट येशूमा रहे भने, हैन, र ख्रीष्ट येशूका वचनहरू हाम्रो हृदयमा हामीहरूमा रहे भने अनि तिमीहरूले अर्थात् हामीहरूले जे इच्छा लाग्छ हामीले माग्यौँ भने त्यो चाहिँ उहाँले दिनुहुनेछ।
येशू प्रभुले भन्नुभयो, तिमीहरू ममा रह्यौ भने र म चाहिँ तिमीहरूमा रहेर मेरा वचनहरू तिमीहरूमा रह्यो भने चाहिँ के हुनेछ अरे? तिमीले जे माग्छौ त्यो चाहिँ तिमीलाई के गरिनेछ, दिइनेछ भन्नुभयो। येशू प्रभुसँग अर्थात् स्वर्गीय पितासँग माग्नुभन्दा पहिले चाहिँ हामीले परमेश्वर हामीमा अर्थात् येशूका वचनहरू र समर्पण जीवनहरू हाम्रो जीवनमा हुनुपर्दो रहेछ। यदि हामी चाहिँ उहाँमा समर्पणताको जीवन र येशूको वचन हाम्रो जीवनमा छैन भनेदेखिलाई उहाँ हामीसँग हुनुहुन्न मित्रहरू। र यदि उहाँ हामीसँग हुनुहुन्न भने त हामीले उहाँसँग मागेर चाहिँ उहाँले कहिले पनि हामीलाई दिन सक्नुहुन्न। त्यसो हुँदाखेरि चाहिँ पहिलो कुरा उहाँको वचन हामीमा रह्यो भने र उहाँमा हामी रह्यौँ भने अनि हामीले जे इच्छा लाग्छ हामी माग्यौँ भने त्यो चाहिँ गरिनेछ, स्वर्गीय पिताले दिनुहुनेछ भन्ने कुरा चाहिँ यहाँ वाक्य लेखिएको छ। मित्रहरू, साँच्चै नै को बुवा होला जसले आफ्ना छोराछोरीले चाहिँ असल कुराहरू उपभोग गरोस् भन्न चाहँदैन? हामी सबै बुवा आमाहरू है छौँ हैन। तपाईँले बिहे गर्नु भएको छैन भनेदेखिलाई त भिन्नै कुरा हो। तपाईँलाई अनुभव मानिसले गरेको हेरेर पनि हामीलाई थाहा छ, आफ्नो बुवा आमाले हामीलाई दिएको कारणले गर्दा पनि हामीलाई थाहा छ। यदि बुवा आमा हुनुहुन्छ भनेदेखिलाई झनै तपाईँ अनुभवी हुनुहुन्छ। आफ्नो छोराछोरीलाई असल कुरा उपभोग गर्न जसले पनि दिने इच्छा हुन्छ र दिन्छ पनि। तर उदाहरण म एउटा तपाईँलाई भन्न चाहन्छु। एउटा कुरा के छ भन्दा, तपाईँको दुईजना छोरा छ, छोरामध्ये एकजना आज्ञाकारी छ, अर्को चाहिँ अनाज्ञाकारिता छ भनेदेखिलाई तपाईँले कुन छोरालाई बढी तपाईँले प्रेम गर्नुहुन्छ, कुन छोरालाई तपाईँले वास्ता गर्नुहुन्छ, कुन छोरालाई तपाईँले बढी मागेको कुराहरू दिनुहुन्छ? यो हाम्रो निम्ति चाहिँ के हो भन्दा प्रश्न हो। मित्रहरू, हामीलाई जुन छोराले हाम्रो आज्ञा मान्छ, जुन छोराले तपाईँको आज्ञा पालन गर्छ, भनेको कुराहरू गरिदिन्छ, तपाईँको इच्छा अनुसार ऊ जीवन जिउँछ भने उसले जे मागे तापनि तपाईँ र मैले दिन्छौँ। त्यसो हुँदा संसारिक कुरामाथि यति बढ्ता गरी हामीलाई बुवाप्रति आमाप्रति बालबच्चा समर्पण भएको हामी देख्न चाहन्छौँ भनेदेखिलाई स्वर्गीय पिताले तपाईँ र हामीलाई कति बढ्ता गरिकन उहाँको आज्ञामा समर्पण भएको उहाँ देख्न चाहनुहुन्छ। मित्र, यस कारणले गर्दा जब हामी ख्रीष्ट येशूमा रहिकन हामी माग्छौँ नि, त्यो समयमा ख्रीष्ट येशूले हामीलाई दिनुहुन्छ। हालेलुया। आज हुनसक्छ तपाईँले विभिन्न प्रकारले प्रभुसँग प्रार्थना गर्नुभएको छ अनि भन्नुहुन्छ, प्रभु म कहिले छुटकारा पाउन सक्छु, भन्नुहुन्छ प्रभु अनि म कहिले चाहिँ आर्थिकमा बढ्न सक्छु, भन्नुहुन्छ म चाहिँ कहिले तपाईँको आत्माको अभिषेकमा म जिउन सक्छु। हो, त्यो सबैभन्दा पहिले ख्रीष्ट येशूले आफू उहाँको वचनमा रहेको र हाम्रो जीवन चाहिँ उहाँमा समर्पण भएको र समर्पण भएको जीवन चाहिँ परिवर्तन भएको प्रभु चाहनुहुन्छ। जब तपाईँ ख्रीष्ट येशूमा आफ्नो जीवन परिवर्तन गर्नको निम्ति समर्पण गर्नुहुन्छ नि, समर्पणता भनेको चाहिँ आफ्नो इच्छा अनुसारको जीवन जिउनु होइन। समर्पणता भनेको चाहिँ कसैको इच्छाको जीवन जिउनु हो, अर्थात् कसैको अधीनमा जिउनु हो। त्यो चाहिँ अधीनता भनेको चाहिँ ख्रीष्ट येशूको अधीनतामा जिउनु चाहिँ एउटा समर्पण जीवन हो। मण्डली, के तपाईँ साँच्ची नै आज मानिसको समर्पणतामा जिउँदै हुनुहुन्छ कि ख्रीष्ट येशूको समर्पणतामा जिउँदै हुनुहुन्छ? अनि हामी दुई कुरामा छौँ। संसारको समर्पणताले संसारकै कुराहरू गर्छ, ख्रीष्ट येशूमा गरेको समर्पणताले माथिकै कुरा गर्छ र माथिकै नियममा चल्छ। माथिकै नियममा चलेको भनेदेखिलाई त्यसको इच्छा र आशंका, त्यसको सम्पूर्ण कुरा चाहिँ स्वर्गले नै के गर्छ, पुरा गरिदिन्छ। येशू ख्रीष्टले भन्नुभयो, म संसारको होइन भनेदेखिलाई तिम्रो पनि संसारको होइनौ। यदि तिम्रो संसारको होइन भनेदेखिलाई हाम्रो समस्या पनि हाम्रो होइन, किनभने हाम्रो सबै समस्या चाहिँ ख्रीष्ट येशूले बोकिदिनु भयो। हालेलुया। अनि यो चाहिँ जीवित आशा हो मित्र। त्यसो भए कारणले गर्दा सम्पूर्ण मण्डली परिवारलाई म भन्न चाहन्छु, अनि हामी यदि मनपर्दो जीवन येशू ख्रीष्टमा जिउँछौँ, उहाँको वचनहरू मनन गर्छौँ, उहाँको वचनहरूलाई हृदयमा राख्छौँ भने पवित्र आत्माले तपाईँ र हाम्रो निम्ति प्रार्थना गर्दै गर्दा माध्यस्थकर्ता गर्नुहुन्छ र स्वर्गीय पिताले पवित्र आत्माले प्रार्थना गर्नुभएको कुरा सुन्नुहुन्छ। हामीले गरेको प्रार्थना स्वर्गीय पिताले सुन्नुहुन्छ।
पवित्र आत्माद्वारा गरेको प्रार्थना शक्तिशाली प्रभावकारी हुन्छ। त्यसो हुँदा मित्रहरू, जब हामी प्रार्थना गर्छौँ, जब हामी बाइबल पढ्छौँ र त्यही अनुसारको जीवन, समर्पणको जीवन जिउँछौँ, आफ्नो इच्छाले होइन मेरो पिताको इच्छा पुरा होस् भनेर हामी माग्छौँ, प्रभुले सबै थोक तपाईँलाई सुम्पिनुहुन्छ, मलाई सुम्पिनुहुन्छ। हालेलुया। सो प्रभुलाई महिमा भएको होस्। र यहाँहरूलाई भन्न चाहन्छु, तपाईँ नयाँ हुनुहुन्छ भने हिलिङ टिभी युट्युब च्यानललाई लाइक अनि सब्सक्राइब गर्नुहोला र भिडियो मन परेमा सेयर गर्न पनि नछोड्नुहोला। सबैलाई जय मसीह। प्रभुले आशिष दिनुभएको होस् र हामी फेरि अर्को भिडियोमा भेट हुनेछौँ। तबसम्मलाई यहाँहरू सबैलाई जय मसीह।